अरू मान्छेहरूले के गर्छ
ए महेश बस्नेत गुन्डुभन्दा बाहिर निस्किन सक्दैन,
हामीलाई थाहा छैन, तपाईँलाई इतिहास थाहा छैन। नेपाल थोक पुगेपछि भागेर आएको यस्ता हावा कुराकानी गरेर हुन्छ त?
तर अहिले त शक्तिशाली महेश बस्नेत गुन्डुमा जाओस् त किमा बनाइदिन्छु, तपाईँले अघि भने एक एकको किमा बनाइदिन्छु भन्नुभयो।
शक्ति तपाईँ सबै यसो न यसो सबै सुत्ने बेलामा एकजना मान्छे जाँड खाएर सडकमा हिँड्ने मान्छे त्यो पनि बहादुर हुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु विघटित प्रतिनिधि सभाको सदस्य, पूर्व माओवादी केन्द्रको नेता तथा अहिलेको नवगठित नेपाली कम्युनिस्ट पार्टीको एकजना नेता, काभ्रे जिल्लाको जनजाति नेता भनौँ, सूर्यमान दोङ लालध्वज आज अतिथिको रूपमा हुनुहुन्छ। अब माओवादी आन्दोलन छोडिसक्नुभयो उहाँहरूले, उहाँहरूका यो निकनेम जुन पछाडिको झुन्डिएका नामहरू छन्, यो गलगाँड जस्तो देखिएकाहरू सम्भवतः लाग्छ अब बिस्तारै हट्नेछ, किनभने उहाँहरूले माओवाद पनि अहिले धेरैले भनिरहनु भएको छ उहाँहरूले छोडिसक्नुभयो भनेर पार्टीभित्रैबाट एक किसिमको विद्रोह या भनौँ जे देखियो जनार्दन शर्माहरूले, वास्तविक उहाँहरू अहिले माओवादी पार्टीलाई पुनर्जीवित गर्ने परिस्थितिमा पुग्नु भएको छ। त्यहाँ चाहिँ सुदन गुरुङ र सुदन किराँतीहरू हुनुहुन्छ, माफ गर्नुहोला सुदन किराँतीहरू। र आज म कुराकानीको क्रममा खास गरी यो प्रतिनिधि सभा पुनर्स्थापना हुने सम्भावना के छ, यथास्थितिमा चुनाव भएको खण्डमा कुन दललाई चाहिँ जनताले विश्वास गर्ने आधार छ, यावतसँगै पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति बचाउ राष्ट्रिय अभियान गरिरहेको दुर्गा प्रसाईलाई गए राति मध्यरातमा सुतिरहेको अवस्थामा उपत्यका प्रहरीले चाहिँ पक्राउ गरेको छ र काठमाडौँ उपत्यकाको प्रहरीको चाहिँ विशेष टोलीले चाहिँ उहाँलाई गिरफ्तारी गरेसँगै यतिखेर राज्यको खास गरी गृह मन्त्रालयको चाहिँ राष्ट्रिय सूचनासँग जोडिएका विषय र त्यसमा पनि राष्ट्रिय परिचय पत्र पञ्जीकरण लगायतका विशेष महत्त्वपूर्ण वेबसाइटहरू ह्याक भएको विषय छ र यो ह्याकर कसले गर्यो, ह्याकरहरू को हुन् भन्ने विषय छ र खास गरी दुर्गा प्रसाईका अभिव्यक्तिले समाजमा एक किसिमको अराजकता, उशृङ्खलता र अझ भन्ने हो भने समाजलाई भड्काउबाजी चाहिँ अभिव्यक्ति दिएको भनिएको थियो, जहाँ उनले दुर्गा प्रसाईले हिजो मात्रै पत्रकार सम्मेलन मार्फत 23 र 24 गतेको घटना गराउनमा अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको विशेष हात रहेको भनेर उहाँले भिडियो सार्वजनिक गरेसँगै उहाँको मध्यरातमा गिरफ्तारी गरियो। अब के होला त यो देशको राजनीतिमा चाहिँ यसरी धरपकड गरिरहँदा विगतको सरकार र अहिलेको सरकारमा के डिफ्रेन्स भयो त? के लोकतन्त्रमा बोल्न नपाइने हो त? यो सरकार के निरङ्कुश सरकार हो? यो सरकारले के आज व्यक्तिका चाहिँ अभिव्यक्तिलाई बन्देज लाउने काम गरेको हो या दुर्गा प्रसाईले जसरी अफवाह फैलाउने, अराजकता मचाउने र समाजलाई चाहिँ भड्काउबाज चाहिँ एक किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, त्यसको लाई नियन्त्रण गर्न या त्यसलाई चाहिँ काउन्टर गर्न सरकारले गिरफ्तारी गर्यो। र 23 र 24 गतेको सवालमा हालै बङ्गलादेशमा त्यहाँको पूर्व प्रधानमन्त्री शेख हसिनालाई चाहिँ मृत्युदण्डको सजाय त्यहाँको अदालतले गरेसँगै त्यसको हाई अपिल उहाँले गर्न पाउनुहुनेछ र बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिएसँगै नेपालमा पनि मानवता विरोधी अपराध भयो 23 गते, जहाँ निहत्ता विद्यार्थीमाथि गोली चलाएर हत्या गरियो। ती जसले हत्या गर्न आदेश दियो, नेतृत्व गर्यो, तिनीमाथि पनि बङ्गलादेश मोडलमा के नेपालको अहिले जाँचबुझ छानबिन आयोगले बयान लिन सक्छ, कारवाही गर्न सक्छ, राज्यले चाहिँ तिनीमाथि चाहिँ यस किसिमको चाहिँ निर्णय गर्न सक्छ कि सक्दैन, अनुसन्धान गर्न सक्छ कि सक्दैन? यी यावत प्रश्नहरू छन्। आज म यिनै विषयमा सूर्यमान दोङसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? मोटाउनु भएछ होइन?
अब यो मोटाएको
फुर्सद भयो भन्न खोजे?
फुर्सद, खासै फुर्सद त त्यस्तो छैन। यो बिचमा फुर्सद भनौँ भने अब म अलिकति 2-3 दिन चाहिँ बिरामी भएर सुतेर बसेँ अहिलेको यो।
ए काम भएन, त्यतिकै बेरोजगार भएपछि त बिरामी भइहाल्नुहुन्छ।
त्यसो पनि होइन, यो समयको चिज समयको परिवर्तन।
यो अहिले एउटा आरोप जस्तो या जे भनौँ, बेरोजगार हुनुभयो, अलिअलि जागिर थियो तपाईँहरूको, सांसदमा जाने, जनताको प्रतिनिधि हुनुहुन्थ्यो, केही नभए पनि तलब भत्ताहरू आउँथ्यो, बिजी हुने लाइफ थियो, बिजी सेड्युलहरू हुन्थ्यो। अहिले अलिकति फुर्सद भनौँ कि बेरोजगार भनौँ?
ओ यो तपाईँ दुइटै कुरो होइन।
होइन,
म के भन्छु भने
जागिर गयो, 5 वर्ष जागिर चाहिँ लगभग लगभग 2-2.5 वर्षमा 3 वर्ष
यो त सामान्य एउटा टेम्पोररी एउटा विषयवस्तु मात्रै हुन्। विषय त मुख्य विषय चाहिँ हाम्रो वैचारिक विषय हो, राजनीतिक विषय हो, जनसेवा गर्ने विषय हो। त्यस कारणले त्यो संसद हुने नहुने, रह्यो नरह्यो, गयो बस्यो भन्ने कुरासँग धेरै त्यसका चाहिँ तारतम्यता छैन भन्ने लाग्छ मलाई। म अहिले तपाईँलाई होइन
भने संसद विघटन भएर तपाईँ चिन्तित हुनुहुन्छ कि हुनुहुन्न? बेरोजगार भयो, कमसेकम एकचोटि त पुगिया थियो।
म किन यो एउटा यसो होइन, एउटा यस्तो यो राष्ट्रिय राजनीतिमा राष्ट्रमा देखेको जुन खालका ठुला ठुला दुर्घटनाहरू छ, एकदम डरलाग्दो घटनाहरू छ, यी सबै दृष्टिकोणबाट हेर्दा त चिन्ता, चासो, यो हुने कुरो स्वाभाविक भइहाले। तर अब यतातिर मेरो आफ्नो कुराकानी गऱ्यो भने राजनीतिक हिसाबले म अहिले भर्खरै पनि म तपाईँकहाँ आउँदै गर्दा मेरो गाउँको काम जनताको कामबाट फर्केर आउँदैछु म हो। तपाईँ चाहिँ डोलेटार पुगेर डोलेटारको चाहिँ त्यहाँका चाहिँ अफिसका चाहिँ साथीहरूसँग बसेर साथीहरूसँग कुराकानी गर्नुपर्ने, यो समस्या यो छ, यो काम कहाँनिर रोकिरहेछ भनेर त्यो विषयमा साथीहरूसँग डेलिभरको बारेमा, छलफलको बारेमा यी विषयवस्तुहरूसँग छलफल गरेर आएको छु। म भर्खर तपाईँले फोन गर्नुहुँदा म ट्याक्कै आइपुगेको मात्रै थिएँ, किन यो पनि म अरू ठाउँमा जाने थियो, आज सिंहदरबारतिर जाने कि भन्ने लागेको थियो। तपाईँहरूले फेरि 2 बजे नै मिलाउनु पर्छ है दाइ भन्नुभयो तपाईँले, त्यो पछि म यता आएँ। त्यस कारणले अब म मेरो चाहिँ आफ्नो व्यक्तिगत कुराकानी गऱ्यौँ भने निरन्तर रूपमा त्यो संसद हुँदा, त्यो पद हुँदा नहुँदा तपाईँ चाहिँ कन्टिन्यू जनताको बिचमा जाने मान्छेको निम्ति धेरै चिन्ताको विषय होइन। चिन्ता के हो भने के भयो अनि के आयो, के चाहिँ बाँकी रह्यो भने जस्तो मात्रै हुने होइन। अब त्यस कारणले
त्यति चिन्तित हुनुहुन्न तपाईँ?
होइन त्यो यो
संसद विघटन ठिक कि गलत होइन?
त्यो विषयमा यस्तो हुन्छ त्यो
तपाईँ आज संसद विघटनको पक्षमा कि त्यसको विपक्षमा?
मैले भन्दाखेरि संसद विघटन गरेर समस्या समाधान गर्न सकिन्छ कि भन्ने जुन खालका चाहिँ सोच राखे त्यो अदूरदर्शिताको
यो संसदले काम गर्न सकेन, भ्रष्टहरूको अखडा भयो, जनताका प्रतिनिधिका नाममा त्यहाँ गलत कानुन बनाउन थालियो, तपाईँहरूलाई पनि जनताले लखेटे नि।
होइन काम गर्न होइन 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 भ्रष्ट होइन होइन तपाईँ यो सुन
सबैभन्दा पहिले मान्छेहरूले टार्गेट या जेनजीहरूले के जलाए? संसद भवन।
यो सुन्न होइन, यो सुन्न, यो त सुन्न, अब यो सुन्नु न जेनजी, म दुईवटा एक्जाम्पल दुईवटा कुरो मात्रै गरौँ।
तपाईँहरूमाथि फायर खोलियो नि त, किन खोलियो ल भन्नुहोस् त? त्यही गोली चलाएको होइन?
आजको मन्त्रीमण्डलहरू कोही पनि शुद्ध छैन, कोही पनि चोखो छैन। यिनीहरूका नाममा सबैको नाममा भ्रष्टाचार र तपाईँ व्यथिति र जुन उसबाट चाहिँ आरोप आइरहेकै छ। तपाईँका अहिलेका चाहिँ जेनजी आन्दोलनकै नामबाट हिँडेको के अर्जुन बहादुर साई कि के अर्जुन बहादुर भन्ने भाइ 27-28 वर्षको उमेरका मान्छे हुन्, उनको चाहिँ कुखुरा चोरेको समेतको आरोप छ होइन। अनि अहिलेका चाहिँ तपाईँका चाहिँ मन्त्री, युवा तथा खेलकुद मन्त्री, हुन त बब्लुको कुरा, बब्लु भने चाहिँ हाम्रो समाजमा चर्चित नाम भएका नाम चाहिँ को हो भन्दा बब्लु हो।
बब्लु गुप्ता
अब उसको चाहिँ उसको अपहरणमा पनि उनको नाम छ, फिरौतीमा पनि उनको नाम छ, अनि तपाईँ देउसीरी खेलेर खाएको पैसाको नाम पनि उनकै नाममा छ। भनेपछि ऊ 28 वर्षको उमेर, 26 वर्षको उमेर हो। तपाईँ कति वर्ष हुनुभयो?
भयो होला,
कति 32, 33, 34, 35, 40 हो।
त्यति नै भन्नु, बुझ्नु न।
तपाईँ 40को उमेरमा भने चाहिँ उसको तुलनामा तपाईँ अझै कति पाइन्छ भने 14 वर्ष तपाईँले बब्लुले तपाईँको उमेर आइपुग्नुलाई 14 वर्ष कुर्नुपर्छ। 14 वर्षसम्म तपाईँ जतिको भएर बब्लु टिक्छ टिक्दैन भन्ने प्रश्न छ नि। त्यस कारणले संसदमा काम गर्न सके सकेन यो प्रति चाहिँ गम्भीर विषय हो। अनि भ्रष्टाचारको कुराकानी गर्दा चाहिँ भ्रष्टाचार चाहिँ मैले भने भ्रष्टाचार गर्नुपर्छ भन्ने होइन। मेरो कुरा के हो भने हामी त निरन्तर रूपमा सुशासन र सामाजिक न्यायको कुरा भनेको भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ।
त्यही त मैले तपाईँसँग जान्न चाहेको दोङजी, तपाईँसँग मैले जान्न चाहेको कुरो के थियो भने जेनजी आन्दोलनको 23 गतेको सबैभन्दा बढी पहिलो टार्गेट भनेको संसद भवन किन भयो?
होइन होइन मैले होइन यता होइन, मैले मेरो कुरो सुन्नु, मेरो कुरा अब त्यही त्यहाँ चाहिँ यस होइन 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 हामी होइन हामी होइन हामी भ्रष्ट हो भने पुष्टि गरिदिनु नि त, पुष्टि गरिदिनु नि त।
किन भयो? तपाईँहरू भ्रष्ट भएर भयो नि, तपाईँहरू राम्रो हुनुहुन्थ्यो भने किन जलाए त? तपाईँहरू भ्रष्ट हो त्यस कारण जलाए। किन जलाए त? किन जलाए त?
होइन तपाईँ व्यक्तिगत रूपमा को को कहाँ हुन्छ मलाई होइन सम्झ होइन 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 त्यो को मान्छे गयो, को जेनजी, को जेनजी, जेनजी त जेनजीको जुन ढङ्गले हत्या गर्यो 23 गते, त्यो हत्याबाट आक्रोशित भएका जनता, आक्रोशित भएका मान्छेहरू त्यहाँ प्रवेश गरेको हो।
संसद भवनमा आगो लगाएको हो कि पहिलो दिन गएको हो कि तोडफोड गर्न, त्यही भएर गोली चलायो। जेनजी विद्यार्थीहरू जो सडकमा थिए, माइतीघर मण्डलामा को थिए?
जेनजीको नाममा, जेनजीको योजनामा, जेनजीको कार्यक्रममा न संसद भवन जलाउने थियो, न सिंहदरबार जलाउने थियो, न नेताहरूको घर जलाउने थियो, काहीँ पनि थिएन। यो कुरो लेखेर आउनु होला तपाईँले नम्राजी।
त्यो दोस्रो दिन, म पहिलो दिनको कुरा गर्दैछु सर।
होइन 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 सुन म होइन हेलो नम्राजी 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 मैले भन्न
पहिलो दिन संसद भवन, तपाईँहरूको संसद भवन, तपाईँ त त्यो संसद भवनमा सुन्नु न, मेरो प्रश्न सुन्नु। संसद भवनमा रहेका तपाईँहरू मेम्बर अफ पार्लियामेन्ट, सांसदहरू बस्ने थलो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अहिलेको संसद भवन पहिलो टार्गेट किन पर्यो?
त्यही त म भन्दैछु,
मेरो प्रश्नको जवाब दिनुहोस् त। तपाईँहरू राम्रो हुनुहुन्थ्यो भने जलाउँथे।
म भन्दैछु, तपाईँ सुन्नुहुन्छ? सुन्नुहोस् तपाईँले।
23 गते कुरा गर्दैछु म।
23 गते कुरा गर्दैछु म।
हो,
23 गते जुन ढङ्गले मान्छेको जो सरकारको अदूरदर्शिता, सरकारको नियतमा भएका जुन खालका चाहिँ मूर्खता, त्यो खराबी चिन्तन, खराबी दृष्टिकोण, खराबी बुझाइको कारणले हाम्रा चाहिँ नाबालक विद्यार्थीको हत्या भयो। हत्या हो नि, हो। त्यो हत्या भएपछि निस्किएका आक्रोश र आवेगले परिस्थिति त्यस्तो निम्ति आएको हो नि। त्यो त सरकारको कुरो हो नि, हो सरकारको हो, त्यसको नेतृत्वको हो। तर तपाईँका चाहिँ संसदमा यस्तो भयो भनेर तपाईँले जे भनी आक्षेप लगाइरहनु भएको छ, संसदमा तपाईँको चाहिँ सबै मान्छे छन् त्यहाँ, सबै खालका प्रकारका मान्छेहरू छन्।
संसद भवन कसले जलायो त?
अनि संसद भवन जलाउने काम होइन, संसद म त होइन होइन होइन, यता सुन, यता होइन,
23 गते नै जलाउने प्लान थियो कि थिएन? पहिलो अट्याक के आन्दोलन माइतीघरबाट निस्क्यो, पुग्यो एभरेस्ट होटल अगाडिको त्यो ब्यारिकेड त्यहाँनिर।
म कुराकानी गर्दैछु।
त्यसपछि मान्छेहरू त्यो निषेधित क्षेत्र तोडेर संसद भवनमा आगो लाउन, तोडफोड गर्न किन उर्लेर गए भने के मेरो प्रश्न।
यो संसद भवनमा, संसद भवन कसैले जलाउने भनेर जलाएको होइन।
किन पहिलो टार्गेट भयो?
त्यहाँका सरकारको जुन खालको अदूरदर्शिता छ नि, सरकारको सुरक्षा व्यवस्थामा भएका अस्तव्यस्तताको कारणले अनि त्यो नाबालकको हत्याको कारणले निस्केका आक्रोश आवेगले जलाएको। को संसद तपाईँ भ्रष्ट थियो इत्यादि भनेर होइन। तपाईँ चाहिँ होइन, तपाईँले तपाईँ यता सुन्न, यो सुन, त्यसो हो भने तपाईँ खुसी हुनुहुन्छ होइन?
तपाईँहरू बस्ने थलो नै जलाइदियो ल जा, उनीहरू भ्रष्टहरू बस्ने कानुन बनाउने, हटाएलाई जलाइदियो। अब जनताले गरेको कुरा त मान्नु पर्यो, जनताले गर्यो, बहुसंख्यक जनताले गर्यो,
राज्यको होइन के जनता, कुन चाहिँ जनताले हेर होइन, तपाईँ यो राज्य जलिरहेको तपाईँलाई खुसी छ, रमाइलो छ होइन?
तोडफोड आगजनै ठिक भएन।
तपाईँलाई खुसी छ
खै लगाउने लगायो, उनीहरू जानुन्।
होइन? तपाईँलाई खुसी छ, मजा छ? जलाएको ठिक हो कि बेठिक तपाईँ भन्नु न।
खै भिडियो बनाएका छन् ठुला ठुला कलाकारहरूले, ठिक है तिम्रो राज सक्यो,
होइन होइन होइन, त्यो कला राज सक्यो, राज उनको पनि सक्छ त तपाईँ
ठिक गर्यो भन्छन् मान्छेहरूले।
होइन? ठिक किन गर्ने, किन यसलाई यस्ता होइन होइन, यता सुन्न होइन, अब यो सुन्न,
नेताहरू लखेटे रे, भिडियो अहिले आएको छ एउटा दुर्गाजीले ल्याउनु भएको छ, नेताहरू लखेटे ठिक गर्यो, धन्न बाँचे हेलिकप्टरमा गएर रे। त्यो दिन कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त यहीँ थिएँ, 24 गते म यहीँ थिएँ घरमै
24 गते तपाईँ घरमै हुनुहुन्थ्यो, बाहिर निस्किनु भएन।
होइन। म बिहानभरि तपाईँको चाहिँ 23 गतेको सरकारको राज्यको जुन खालको दमनको कारणले हत्या भएका,
24 गतेको आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन?
म 24 गते आन्दोलनमा आन्दोलन थिएँ।
हुनुहुन्थ्यो हुनुहुन्थेन? कहीँ कतै भिडियो आयो, फोटो आयो भने जानुभएको थियो कि थिएन?
तपाईँ खोजिदिनु नि त, छैन, किन जानु
छैन होइन? तपाईँ घरमा त तोडफोड भएन,
है? मेरो त म त के, मैले के अरे हो, मैले त्यही भने तपाईँलाई यहाँनिर भन्दैछु हो, संसदहरू सबै एउटै हो भनेर तपाईँले जुन ढङ्गले भनिरहनु भएको छ त्यो गलत हो भन्नको चाहिँ मैले त्यहाँ हो।
तपाईँ त भाडामा बस्ने मान्छे
अनि मलाई पनि त्यही भन्दिनँ, अनि अघु तपाईँको सम्पत्ति लुट्नेलाई पनि त्यही भनेपछि त एउटा यो त यो न्याय हुन्छ नि इतिहासमा
होइन। त्यो दिन त नेताहरूलाई छानी छानी घरहरू जलाए, आगो लगाए होइन, मान्छेहरूले खोजी खोजी लखेटे कुटे हाने।
होइन? छाने यो त दुई नम्राजी नेताहरूलाई छानेको छैन। नेताहरू के छ भने यो व्यवस्था त्यो दिन अघिल्लो दिन 23 गतेको दिन सरकार केपी ओलीको घमण्ड, अहङ्कार, दम्मताको कारणले त्यो खालको स्थिति पैदा भयो हो। त्यसले त्यही दिन त्यहाँको चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले त्यही बेला त्यही दिन राजीनामा दिनु पर्थ्यो। त्यो दिएको थियो भने 24 गतेको घटना यो खालको ठुलो उसबाट आउन सक्दैन थियो हो। त्यस कारणले त्यहाँ गल्ती भयो, तिन त्यो कमजोर भयो। त्यो विषयमा इतिहास
23 गतेको सवालमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जो केपी शर्मा ओली हुनुहुन्छ, मलाई थाहा छैन यो कसले हान्यो,
यस्ता हावा कुराकानी गरेर हुन्छ, यही पागल कुराकानी गरेर हुन्छ, फन्टुस कुराकानी गरेर गुन्डु त्यो त गुन्डुमा बसेर हुन्छ।
ऊ त्यही गुन्डुमा हुनुहुन्छ भन्दै हुनुहुन्छ,
एउटा अहिले ठिकठाक छ नि, एक काका मलाई मोमो खान मन लाग्यो भने किमा बनाउनलाई उसमा जानुपर्छ गुन्डुमा भनेर भनेको जस्तै हो र। यस्ता फन्टुस कुराकानी गरेर हुन्छ, पागल कुरो। तपाईँ मान्छे कमसेकम राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छे त्यो जवाफदेही हुनु पर्दैन? आम जनताको त्यो खालको चाहिँ नाबालकको चाहिँ हत्या टाउकोमा गोली लागेको छ, त्यसको बारेमा उसले जस्टिफाई गर्नु पर्दैन?
मलाई थाहा छैन कसले हान्यो, कसको घुसपेट भयो भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे, पूर्व प्रधानमन्त्री।
यस्ता हावा कुराकानी गरेर हुन्छ? यो हावा उनका कमजोर कारणले, उनको अदूरदर्शिताको कारणले, उनको घमण्डका कारणले, उनको दम्मताको कारणले यो देशको स्थिति यस्तो छ। त्यही कारणले आज जो मान्छेहरूले उसलाई कारवाही गर्नुपर्छ, एउटा न्यूनतम नाइसियत दिनुपर्छ भनेर जनताले भनिरहेका छन्, हामी त्यसको पक्षमा छ। के हुन्छ अब कुरा यो? त्यस कारणले
23 गतेको दोषी को हो त?
प्रधान सरकार हो
अनि यति हो भने तपाईँले हेर्नुभयो हालै बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनाको विरुद्धमा फैसला भयो, मृत्युदण्ड।
होइन। त्यो मैले त्यो
अहिले यहाँ एउटा बहस सोसल मिडियामा देखिन्छ, जस्तो तपाईँले भन्नुभयो 23 गतेको घटनामा संलग्न भनेर या जे आरोप लगायो या उहाँमाथि त्यो नैतिक प्रेसर त पर्यो नि त। तर पूर्व प्रधानमन्त्री भन्नुहुन्छ यसबारेमा चाहिँ न मेरो संलग्नता छ, न मलाई थाहा छ कसले गोली चलायो, घुसपेट भयो, यावत विषयहरू उहाँले तर्क गरिरहनु भएको छ।
यो अहिले जाँचबुझ आयोग, छानबिन आयोगले बयान लिन सकेन नि, किन?
होइन, त्यो सक्नु नसक्नु त उनीहरूको काम हो, मेरो काम होइन। मैले यो सबै किन सक्यौँ किन सकेनौँ भन्ने म पक्षमा छैन। तर कुरो चाहिँ के हो भने यदि यो सरकारको केपी ओली प्रधानमन्त्रीको यो जवाबदेहिता छैन, म जिम्मेवारी होइन, मलाई थाहा छैन भनौँ भने उसले 23 गते तपाईँको चाहिँ 23 गतेको अघिल्लो दिनै जेनजीहरूले, युवा विद्यार्थीहरूले, जेनजी समूहका मान्छेहरूले हामीलाई सामाजिक सञ्जाल र सुशासनको बारेमा हामी चाहिँ प्रश्न चाहन्छौँ भनेर भन्ने बेलामा त्यही बेला त्यसलाई रोकिदिएको थियो भने जेनजी आन्दोलन हुँदैन थियो र त्यो भित्र घुसपेट हुँदैन थियो।
तपाईँको अध्यक्षले अहिले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो 24 गते नेताहरू बाँच्यौँ कसरी, म त अचम्म लाग्छ भन्नुभयो उहाँले।
होइन, त्यो त के हो भने त्यो
24 गते नेताहरू मार्ने प्लान थियो र
होइन थियो कि थिएन, घटनाक्रमले त त्यही भन्छ त।
कसरी बाँच्यौँ थाहा नै छैन।
यो त तपाईँ त्यही कारणले मैले के भने तपाईँले भन्नुभएको कुरा अघिकै कुरा एउटा कुरा राख्छु म। नेताहरूलाई छानी छानी भन्यो नि, नेता राप्रपाको पनि नेतै हो नि हो, अनि रासपाको पनि नेतै हो नि हो। तर नेपाली काङ्ग्रेस खोज्यो, नेकपा एमाले खोज्यो, न माओवादीलाई खोज्यो, यो यसलाई खोजे, अरूलाई खोजेन। उनीहरू सडकमै छ, हो, उनीहरू त्यहाँसँगै छ। त्यस कारणले नेताहरू खोजेको होइन, व्यवस्थाको विरोधीहरू बाहिर आएको हो भनेर भन्न मिल्छ। यो
24 गते, 23 र 24 गतेको आन्दोलन कसले गर्यो त? कसको घुसपेट? तपाईँले
23 गते जेनजीको आफ्नो स्वतन्त्र आवाज थिए, जेनजीको आफ्नो जो मौलिक जो खालको अधिकार सम्बन्धी आफ्नो संविधानमा व्यवस्था भए अनुरूपको कुरामा थिए। तर त्यो 23 गते सरकारले दमन गरे, सरकारले हस्तक्षेप गरे, हत्या गरे, गोली बर्साए, बम बर्साए। यसका विरुद्धमा 24 गते लुटपाट भएको निस्किया हो। 24 गते, 24 गते चाहिँ 23 गते पनि त तपाईँ चाहिँ विभिन्न जो कुरा त तपाईँले
यो आगजनी तोडफोड लुटपाट कसले गर्यो? को हुन्थी
कसले गरे, व्यवस्था विरोधीहरूले गरे। यो अहिलेको संरचनाको विरोधीहरू को हो तपाईँलाई थाहा छ नि, किन भन्नु पऱ्यो मैले को भनेर, कसले गरिरहेछ त?
त्यो भने को हो? त तपाईँकै अध्यक्षले भन्नु भने यसमा माओवादीका नेता कार्यकर्ताहरू पनि गए त के गर्ने?
होइन तपाईँले होइन होइन त्यो त तपाईँको चाहिँ केपी ओलीले विद्याको घरमा तपाईँको चाहिँ आगो लगाउनलाई युवासँगै साथी पठाएको भनेर भनिसक्यो, त्यो कुरो टुङ्ग्यो त्यो त हो।
गए भनेर भन्नुभयो, स्वीकार्नुभयो तपाईँको अध्यक्षले।
त्यहाँले मान्छे आन्दोलनमा जुन खालको चाहिँ स्थिति, हत्या भयो, आगो लागि भयो, मान्छेको जुन खालको भयो, त्यसले गर्दा मान्छे बाहिर निस्क्यो। यो निस्केको कुरा धेरै ठुलो त्यो छैन, त्यो छैन, हाम्रा छैन।
स्वस्फूर्त होइन, त्यहाँ डिजाइन छैन, त्यहाँ डिजाइन छैन, घुसपेट छैन। ल सर, मैले यो आन्दोलन यत्रो भयो तर एउटा मात्रै बादशाह यो देशको चाहिँ खतरनाक नेता भनेर चाहिँ अहिले महेश बस्नेतको नाम आयो नि। नेताहरू बोल्न सक्ने हैसियतमा थिएन। हेर्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादीको नेता सडकमा आउन सक्ने अवस्था थिएन।
कसले
एउटा सच्चा जसले एउटा नेताका लागि, दलका लागि र एउटा राजनीति गर्नेका निम्ति महेश बस्नेत एउटा पात्र त, नमुना पात्र त हुनुभयो नि, एउटा योद्धा त देखिनुभयो नि भन्छन् मान्छेले। छोडिदिनुहोस् उहाँका राम्रा नराम्रा पक्षको बारेमा, तर जेनजी आन्दोलनपछि दललाई उठाउने, साहस दिने, आँट भरोसा दिने पात्र त गुन्डुमा लगेर आफ्नो अध्यक्षलाई राख्नुभयो, नेताहरू सबलाई उठ्न बनाउनु भयो, एमाले भन्ने पार्टी र अन्य पार्टीलाई पनि एक किसिमको बल त दिनुभयो नि, मान्नुहुन्छ?
अब यो पनि भन्न मिल्छ होला, यस्तो भन्न मिल्छ होला होइन।
धेरैले भने क्या
एउटा अदूरदर्शी, एउटा बेमानीपूर्ण तर्क गर्ने मान्छेलाई जोगाउने एकजना मूर्ख गुन्डोतिर रहेछ भन्न मिल्छ कि मिल्दैन, यति भनौँ तपाईँलाई। अनि यो दुनियाँमा तपाईँका चाहिँ
एउटा राजनीति गर्नेका निम्ति त्यत्तिको नेता चाहिँ चाहिँदो रहेछ है।
होइन त्यति बोल्न होइन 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 हाम्रा हाम्रा होइन होइन त्यो प्रति एउटा वर्गको प्रतिनिधित्व एमाले जोगाइयो त, कहाँ जोग्यो, कहाँ उठायो, कहाँ उठ्यो, कहाँ सुत्यो?
जस्तो तपाईँको अध्यक्षका लागि कोही न कोही चाहिएला, एमालेमा त्यत्तिको चाहिएला, माओवादीमा चाहिएला, कङ्ग्रेसमा त्यत्तिको नेता त चाहिन्छ भनेर पार्टीलाई सङ्कट पर्दा, नेतालाई सङ्कट पर्दा साथ दिने, भरोसा दिने त हो नि त। बचाएन त, जोगेकै छ त, उठाइदियो भन्छन् महेश बस्नेतले। सुतेको थियो, धन्न भागा भाग थियो, बोल्न सक्ने अवस्था थिएन।
तपाईँ गुन्डुभन्दा बाहिर महेश बस्नेत हिँड्यो त जनताले के गर्छ, कार्यकर्ता अरू मान्छेहरूले के गर्छ
ए महेश बस्नेत गुन्डुभन्दा बाहिर निस्किन सक्दैन,
हामीलाई थाहा छैन, तपाईँलाई इतिहास थाहा छैन। नेपाल थोक पुगेपछि भागेर आएको यस्ता हावा कुराकानी गरेर हुन्छ त?
तर अहिले त शक्तिशाली महेश बस्नेत गुन्डुमा जाओस् त किमा बनाइदिन्छु, तपाईँले अघि भने एक एकको किमा बनाइदिन्छु भन्नुभयो।
शक्ति तपाईँ सबै यसो न सबै सुत्ने बेलामा एकजना मान्छे जाँड खाएर सडकमा हिँड्ने मान्छे त्यो पनि बहादुर हुन्छ। किनभने उसलाई के लाग्छ भने जाँड खाएको मान्छे उसले अनुभूति गर्दैन, म बेमानी हो, मैले गल्ती गरिरहेछ भने उसलाई अनुभूति हुँदैन। उसलाई सडकमा के लाग्छ भने म जातिको बहादुर मान्छे, म जतिको तागत रातको मध्यरातमा सडकमा रक्सीको बोतल बोकेर हिँड्न सक्ने म बाहेक कोही पनि छैन भन्ने लाग्छ जाँड खानेलाई हो। महेश बस्नेतजीलाई पनि त्यही हो।
महेशजीलाई लागेछ कि म जतिको बदनाम भएका मान्छे, बदनाम भए पनि से ठाडो गरी बोल्न सक्ने मान्छे म मात्रै हो भन्ने उहाँलाई पनि लाग्दो हो। त्यो लाग्नुपर्छ, स्वाभाविक छ, उहाँको वर्ग चरित्र हो, उहाँको दृष्टिकोण
होइन, त्यो आन्दोलन पछि जे परिस्थिति बनेको थियो त्यसलाई दबाउने, त्यो आन्दोलनका विरुद्धमा आउने र चाहिँ आफ्नो नेता र पार्टी या कार्यकर्ता या एउटा पोलिटिकल पार्टीका निम्ति त्यतिको नेता चाहिँ चाहिन्छ भन्ने लाग्छ लाग्दैन?
त्यसले होइन। आन्दोलन होइन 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 यस्ता यस्ता बङ्दा कुराकानी गरेर हुँदैन के।
त्यतिको कार्यकर्ता।
आन्दोलन के हो भने उहाँले भनेका कुराले सबै चाहिँ उहाँ जतिकै मूर्ख, उहाँ जति दुसाहसकारी, उहाँ जतिकै बेमानी भयो भने यो देश कतातिर जान्छ? मुठफेट होइन
उहाँले ककसलाई भन्नुभयो, ककसको सहभागिता छ भने तपाईँको पार्टीको नाम लिनुभयो, अर्को पार्टीको नाम लिनुभयो, अर्को पार्टीका नाम, अर्का पार्टीमा व्यक्ति व्यक्तिका नाम लिइरहनु भएको छ, सबैको घुसपेट र क्या।
होइन होइन एउटा कुरा होइन होइन व्यक्ति व्यक्ति हामीले त व्यक्ति कुरै गर्नु परेन। नेकपा एमालेको अध्यक्ष केपी ओली नै यो आन्दोलन यस्तो स्थिति भड्काउने स्थितिको चाहिँ मुख्य दोषी केपी ओली हो भनेर भनेको छ त के हुन्छ त्यसो भए? भन्न मिल्छ? अरू कसलाई के भनेर भन्ने हुन्छ? अब त के हो भने मेरो कुरा के हो भने अरू यस्ता धेरै नेगेटिभ कुराहरू, नकारात्मक कुराकानी गर्नुभन्दा देशमा घटेका जुन परिवेश छ त्यसलाई उठाउनको निम्ति त्यो चिहानबाट माथि उठाएर फेरि देशको अवस्थालाई चाहिँ पुनः जागृत गर्ने, पुनः स्थापित गर्ने काममा हामी लाग्नु।
तर गुन्डुबाट हुङ्कार त चलेको छ नि, महेश बस्नेत र केपी ओलीको हुङ्कार त छ नि त।
जङ्गलको छेउबाट त्यो सम्भव केही पनि हुँदैन, केही पनि हुँदैन। यो कुरा यसले गर्छ के भने देशमा अस्थिरता हो, तपाईँ विथिति पैदा गर्नको निम्ति यसले सहयोग पुर्याउन सक्छ, होइन भने सम्भवै छैन। यो कुरा के को म हिजो मात्रै गएर आएको, के भन्नुहुन्छ त?
तपाईँ जान सक्नुहुन्छ गुन्डुमा अहिले? तपाईँ के छ त्यहाँको माहौल?
के छ त? केही मलाई त केही पनि देख्दिनँ, सामान्य लाग्छ मलाई।
तपाईँको अध्यक्ष घरमा पनि पैसा भेटिएछ।
होइन पैसा होइन तपाईँ होइन
बाबा कहाँबाट ल्याउनु भयो होला? करोडौँ करोड, 2-3 ट्रक भन्ने त सुनेको थिएँ त, खैर त्यो छ कि छैन। तपाईँको अध्यक्ष भने सामान्य एउटा ठुलो नेताको घरमा 1-2 करोड सामान्य हो भन्नुभयो तपाईँको अध्यक्ष।
होइन त्यो हुनसक्छ, त्यो होला भनेर भन्नुभयो होइन।
पैसा हेर्नु त, देख्नुभयो भिडियो, कत्रो भिडियो, पैसै पैसा, घरभरि पैसा।
होइन भिडियो मैले हेरेँ, पैसै पैसा होइन।
ल हेर्नु त,
तपाईँहरूलाई पनि केही अलिअलि
हामीलाई त के चाहने, हेर्नु जनताले देखाइदियो भने जलाएर, हामीलाई त केही छैन, हामीले त के चाहियो भने त्यो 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 लुटको धन हामीलाई किन चाहिएर भने त्यो भ्रष्टाचारको धन, भ्रष्टको धन
होइन, त्यो त तपाईँहरूलाई पनि होइन, तपाईँ होइन त्यही त होइन, भ्रष्टाचार गर्ने भन्ने कुरा चाहिँ के तपाईँले त्यो देख्नु भएको छ?
मैले जनताले जलाएपछि थाहा भयो, त्यहाँ जसले जलायो तिनीहरू।
को जनता, कुन चाहिँ जनताले जला? दुर्गा प्रसाईका दुई चारजना, एमालेका दुई चारजना कार्यकर्ता गएर अध्यक्षको भएको घरमा भएका किताबहरू सबै लाइब्रेरी जलाएर अनि पैसा भन्ने यस्ता कुतर्का 2 लाख रुपियाँ पैसा थियो भनेर भन्नुभयो अध्यक्षले हो। यो कुरा हो
2 लाख थियो कि 2 करोड थियो कि 10 करोड थियो कि 20 करोड थियो, कसले देखेर अब जलेपछि जल्यो, जलेपछि कागज जल्यो भन्दै भइगयो नि, किताबै जल्यो भन्दै भइगयो नि सर, एआईले बनायो भन्दै भइगयो।
होइन। एउटा कुरा चाहिँ एउटा होइन एउटा त 12 लाख होइन 12 लाख पार्टी सदस्य भएको पार्टीको नेता हो त्यसमा अनि 12 लाख कार्यकर्ताहरूले, 12 लाख पार्टी सदस्यहरूले हाम्रा नर्म्स अनुसार गर्दाखेरि त्यो प्रत्येक महिनाको एक दिनको हाजिर हामीले त्यहाँ बुझाउने हो, पार्टीमा बुझाउने
ए भने पार्टीको अफिसमा बुझाउने होला, प्रचण्डको घरमा किन बुझाउने त नि?
होइन। होइन
त्यो लेबी त प्रचण्डको घरमा।
प्रचण्डको पार्टीको अध्यक्ष हो नि त,
ए जे पैसा जल्यो त्यो पार्टीको चाहिँ लेबी हो।
पार्टीको लेबी हो, पार्टीको पैसा हो। अध्यक्षले हामीले यसरी राखेका छौँ,
12 लाख तपाईँले भन्नुभयो, प्रति महिना कति बुझाउँछन् एकजना व्यक्तिले? कति हुन्छ लेबी
तपाईँको चाहिँ एक दिनको हाजिर बुझाउँछ हाम्रो।
भनेको कति हिसाब गरौँला नि,
कति हुन्छ आज बजारमा सरकारी उसमा कति छ त्यति हुन्छ, त्यति हो।
भनेको 500 हजार, 500 हजार, 12 इन्टु 5, 12 25 60,
तपाईँको मान्यो, तपाईँ मान्यो न, मान्यो कुरा तपाईँ धेरै हिसाब गरेर होइन,
नै भने 12 लाख इन्टु 5 भने 12 25 60, 60 भनेपछि तपाईँको करिब करिब 6 करोड रुपियाँ देखियो नि त।
500को कुरो मात्रै हुँदैन नि होइन। त्यहाँ त छ कि छैन मलाई थाहा छैन, पार्टी कार्यालयमा होला, यो त्यति होला, यो धेरै कुरा पैसा। तपाईँ पहिलो कुरो चाहिँ होइन होइन, तपाईँहरू मिडियाकर्मी साथीहरू के हरेक कुरा पैसासँग जोडेर तपाईँहरूको जीवन के, तपाईँहरूको यो मिडिया के ठिकै गरिरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
नै त्यहाँ देखिएको पैसा कुरा खै मलाई त ठिकै जस्तो लाग्छ।
राजनीतिक के राजनीतिक यो दुनियाँमा यो कहाँबाट चलिरहेको छ, कसरी चलिरहेको छ, किन यस्तो भइरहेछ भनेर अनुसन्धान गर्ने, त्यहाँ बुझ्ने, त्यसलाई खोजी गर्ने, त्यसका तथ्य, त्यसको
अनि तपाईँहरूको गलत कुरा भनिदियो भने तपाईँहरूलाई रिस उठ्छ है बाबा।
होइन। रिस किन रिस उठ्यो होइन, रिस उठ्यो भने म यहाँ कसलाई लग्नु होइन, लखे नै होइन।
जनताले लखेट्यो के गर्ने अब? लखेट्यो नि। 24 गतेको 4 घन्टा हेर्नु भएको थियो तपाईँले।
यता सुन, 24 गते, 24 गते होइन, ए तपाईँ होइन कसको कसको कुरा
24 गते सुन्नुहोस्, तपाईँहरूको यो फुर्ती जे छ नि, 24 गते तपाईँहरूको हिम्मत थियो सडकमा आउने, जनताले लखेटेको हो कि होइन? तपाईँको छोडिदिनु व्यक्तिगत रूपमा, नेताहरू म नेता हो भनेर आउने अवस्था थियो कि सब झोला छोला छोला टाप केटाहरूले लखेटेर जनता लखेटेको हो कि होइन त?
तपाईँ यता सुन्नु, यता सुन्नु, यता सुन्नु, 24 गतेको आन्दोलन, 24 गतेको आन्दोलन ठान्नुहुन्छ तपाईँ?
आन्दोलनै हो,
कहाँ आन्दोलन? लुटपाट गरेको थियो।
तपाईँले भन्नुभयो आन्दोलन हो।
23 गतेको आन्दोलन हो, जेनजीहरूको आन्दोलन हो। जेनजीहरूको आन्दोलनको चाहिँ कभरमा भ्रष्ट र बेमान को नेपाली जन
नेपाली जनता सडकमा आए एकै दिन 4 घन्टामा नेताहरूको भागा भाग आर्मीको शरणमा पुग्नु पर्यो, नत्र के हालत हुन्थ्यो होला कल्पना गर्नु त।
होइन, त्यो को थिए होइन? आर्मी कसको त? हाम्रो होइन, यो राज्यको मुलुकको सुरक्षाको लागि बसेको होइन। आर्मीसँग हामी नजिकै, कोही आर्मीसँग पुग्यो होला, आर्मीको नजिकै थिए हो। म मेरो कोठामा थिएँ, मेरै कोठामा बसेँ म
अब आज जति जे सुकै भने पनि तपाईँहरू जनता त नेता, जनताको नेता बन्नुभयो कि बन्नु भएन थाहा छैन, तर जनताले त्यो दिन लखेटेकै हो है,
होइन। जनताको कुरा त यता सुन्नु त होइन, होइन होइन, तपाईँ होइन, यो त तपाईँलाई पनि लागेको हो नि त, हो तपाईँलाई लागेर त होइन।
लखेटेको हो। राज्यविहीनताको अवस्था बाँचिन्छ कि मरिन्छ होसै थिएन तपाईँहरूलाई, सबैले लागेको थियो। 4-5 घन्टामा त हेर्नु त हालत।
त्यस कारणले यो विषयसँग तपाईँ धेरै डिबेट गर्नुभन्दा, धेरै यो विषयसँग केन्द्रीकृत गर्नुभन्दा अब होइन होइन म्यासेज अराजक भयो
होइन, त्यसले दिएको म्यासेज के हो त? 24 गतेको जनताले जब लखेटे नि, तिमीहरूको काम छैन, तिमीहरू भ्रष्ट भयो, तिम्रोबाट देश बर्बादी भयो भनेर लखेट्या हो कि होइन?
होइन होइन होइन। तपाईँ त्यसो हो भने त्यो दिनको आन्दोलनको चाहिँ वर्गीकरण हुँदैन। हामी सुशासन, हामी सामाजिक न्याय, हामी चाहिँ तपाईँको चाहिँ जेनजीले उठाएको कुरा ठिक हो भन्नेलाई पनि कारवाही हुन्छ जनताले गरेको भए। तपाईँ जत्तिकै साथी, तपाईँ नबनाऊ, तपाईँकै स्तरका साथीहरू पूर्वाग्रही राख्ने जुन खालको व्यवस्थाप्रतिको जो खालका चाहिँ आक्रोश रिस भोग व्यक्त गर्ने मान्छेहरू बाहिर निस्केर हो तोडफोड गर्ने, अनि त्यही आजकै चाहिँ ओम प्रकाशहरू होइन र लागेको, सुशीला कार्की सडकमा आएको होइन र लागेको, अनि के ठुलो कुराकानी गर्ने त?
उहाँहरू आन्दोलनकारी त हो, तपाईँले भन्नु खोरे,
आन्दोलनकारीहरूले पनि जवाफ दिनु पर्दैन, यो ठुलो कुराकानी गरेर बस्ने
तर राष्ट्रिय झन्डा उडेर आउनु भएको थियो नि त उहाँहरू जो तपाईँ।
को? राष्ट्रिय झन्डालाई आफ्नो जो खालका चाहिँ लुट्नु स्वर्ग बनाउन पाइँदैन। मलाई त अहिले पनि आन्दोलनमा राष्ट्रिय
तर अपराधीहरूले चाहिँ लगायो है त्यो दिन। धेरै तपाईँले हेर्नुभयो भने लुटपाटमा गएका मान्छेहरूले
त्यो सबै लगाएको छ, यही सुशीलाहरू, यी अब तपाईँ ओम प्रकाशहरू सबै लागेका छन्। सबैजनाले त्यो राष्ट्रिय झन्डा बोकेर मनपरी गर्ने, लुट्न पाइन्छ। राष्ट्रिय झन्डा बोकेर तपाईँको चाहिँ नेपालको उद्योग कल कारखानामा आगो लगाउन मिल्छ? राष्ट्रिय झन्डाले होइन, राष्ट्रिय झन्डाले आगो लगाउनु दिन्छ त्यो अनुमति हुन्छ त्यो?
सिंहदरबारमा लगाइदिए, संसद भवनमा, अदालतमा। भ्रष्ट शासकहरूको चाहिँ बहिर्गमन भयो, हाम्रो जित भयो नेपाली जनताको, भ्रष्ट शासकलाई लखेट्यौँ भन्ने त परेको थियो नि त।
होइन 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 होइन। ए मैले माने नवराजी, यदि भ्रष्ट शासकहरू राज्यबाट बाहिर निकाल्यो भन्यो भने विजय जुलुसमा उठाउनु पर्ने राष्ट्रिय झन्डालाई आगो लगाउने ठाउँको साक्षी बनाउने हुन्छ? राष्ट्रिय झन्डालाई आगो लगाएको ठाउँको आगो लगाउने कर्ताहरूको साक्षी, यो मान्न तयार छ तपाईँ? तपाईँ युवाहरू मान्नुहुन्छ तपाईँ?
तर राष्ट्रिय झन्डाको दुरुपयोग भयो, मैले भनि त रहेको छु त, राष्ट्रिय झन्डाको सही ठाउँमा प्रयोग भएन, राष्ट्रिय झन्डाको गौरव, त्यसको स्वाभिमान, त्यसको मर्यादा भएन, त्यो गलत ठाउँमा प्रयोग भयो।
म त्यस कारणले राष्ट्रिय झन्डा सुन, हिजो भर्खरकै हिजो एकजना रामेछापको भाइ भेटेको थिएँ मैले, भर्खरै भेटेको हिजो बेलुका। तपाईँको चाहिँ उहाँको नाता पर्ने मान्छे दुईजना हो, नजिकैको नाता पर्ने गाउँको, अनि दुईजना मान्छे तिनजना गए पहिला, तिनजना गएर के के सामान निकालेर आयो, चाबेलको केस के हो हो। अनि पछि फेरि त्यो तिनजना छिर्यो, छिरेपछि एकजना फर्केर आयो, दुईजना त्यही माथि कौसीमा गएर मरे। के अरे मरे? त्यो लुट्न गएको होइन र? अनि त्यो किन गएको भने मैले सोधेँ, यिनीहरू चाहिँ लुट्न गएको दाइ भनेर भनौँ
आन्दोलन त ठिकै हो, लुटपाट गर्नु गए त मरिहाल्छ नि आगो लागेपछि।
होइन। मैले भने के हो भने परिवर्तनको आन्दोलन नापे जस्तो हुँदैन नम्राजी, हो हिंसा पनि हुन्छ, तर राष्ट्रिय झन्डालाई अगाडि राखेर राष्ट्रिय झन्डाको नाममा अनि आगो लगाउने, दनी आगो लागिरहेछ, अनि तपाईँ साथीहरू पनि ताली पड्काएर बसिरहेछ।
23 गते जेनजीहरूको हत्या भयो, विद्यार्थीको हत्या भयो, 24 गते नेताहरूको बहिर्गमन भयो, लखटिया राज्यका सबै अङ्ग जलेर ध्वस्त भए, 24 गते युवाले जित्यो होइन, नेपाली जनताले जित्यो।
हुन्छ हुन्छ, बहिर्गमन यहीँ थिए, युवाले जिते होइन।
जितेर त अहिले सरकार नयाँ छ, ए नयाँ सरकार, नयाँ देश, नयाँ जनादेशमा जाने,
के छ, के छ सरकार, के छ? 73 वर्ष 72 वर्षलाई हटाएर 73 वर्ष हो। अनि ओम प्रकाश अर्याल नेकपा एमाले कार्यकर्ता हो, अनि त्यो ओम प्रकाशबाट केपी ओलीलाई समात्छ भन्ने तपाईँलाई विश्वास छ?
समाउँछु, औकात देखाइदिन्छु भन्दै हुनुहुन्छ त
कहाँबाट देखाउँछ, के गरेर देखाउँछ, के हो? हुन्छ। अनि सुशीला कार्की संवैधानिक छ?
गृहमन्त्री।
त्यसो हो भने हामी त के हो भने राष्ट्रको जुन खालको चाहिँ परिस्थिति फेरि भड्किन र फेरि दोहोऱ्याउन
त्यो जितेर त त्यो अवस्था बन्यो सर, हार्नेहरू बाहिर गए, जित्नेहरू सत्तामा गए, सिम्पल खेल छ।
सत्तामा होइन, जित्नेहरू चाहिँ भ्रष्टाचार गरे, कालोबजारी गरे, जे जे गरे पनि हुन्छ, त्यही जे जे गर्नको लागि भएको हो सरकार।
जेनजीहरूले जिते, सरकार नयाँ बन्यो, पुरानो सरकार गयो, तपाईँहरू जनताबाट जितेको पनि हटाइदिए।
जेनजीको नामबाट दलालहरू आयो भनेर भन्न मिल्छ मिल्दैन? ल भन्नु तपाईँ,
अब तपाईँ नै भन्नुहोस् सर, मैले तपाईँसँग जान्न चाहेको अहिले
ल भन्नुहोस् हजुर।
यो परिस्थितिले एउटा नयाँ कोर्समा हामी प्रवेश गरेका छौँ, चुनावको सन्दर्भ र संसद पुनर्स्थापनाको विषय अहिले बहसमा छ। चुनावमा जानका निम्ति तपाईँहरू दलहरू अहिले नयाँ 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 अवस्थामा पुग्नु भएको छ। माओवादीलाई पोलेर खाइदिनु भयो रे माओवादीलाई। प्रचण्ड यति धेरै चाहिँ चेन्ज गरिरहने पात्र कसरी हुन्छन् यो छिन छिनमा भन्ने छ।
अब तपाईँले होइन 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 नम्रजी, नम्रजी
अब माओवादी लगभग यो देशको इतिहास बन्यो होइन, माओवादी इतिहास भयो भनौँ। 24 गतेपछि माओवादी यो देशको एउटा इतिहास भयो, नयाँ कोर्समा तपाईँहरू अहिले चाहिँ अगाडि बढ्नुभयो होइन, मानौँ माओवादी तपाईँहरूले बेचिदिनु भयो, पोली खाइसक्नुभयो होइन।
हो होइन होइन, तपाईँ यस्तो कुरो चाहिँ
जनार्दनजीले भन्नुभयो तपाईँहरूले छोडेर जानुभयो, उहाँले भन्नुभयो अब हामी प्रगतिशील,
होइन, जनार्दन होइन होइन, जनार्दनले तपाईँ 74 सालमै बेच्न खोजेको थियो हो। 74 सालमै चुनाव चिन्ह नै सूर्य चुनाव चिन्ह लिएर चुनावमा जाऊ भनेर भनेको थियो जनार्दनले। आज त्यो कुरा पारित भएन हो, जनार्दनले भनेका कुरा पार्टीले मानेन हो, नमानेपछि जनार्दनले त्यो कुराकानी गर्यो, त्यो ठिक छ उनको कुरा होइन।
माओवादी फुटाइदिनु भयो उहाँले। अहिले त्यो मान्छे धेरै ठुलो सङ्ख्यामा राख्नु भएको छ नि उहाँले।
त्यस कारणले माओवादी के फुटाउनु तपाईँ यहाँ सुन्नु, कुरा सुन्नु न, तपाईँ कुरा सुन्नु। त्यस कारणले माओवादी पार्टीको मूल नेतृत्व रह्यो, मूल नेतृत्वमाथि प्रश्न उठ्यो। हाम्रो पार्टीको हिस्ट्री, हाम्रा पार्टीको पृष्ठभूमि निरन्तर रूपमा विकासका चाहिँ इतिहासका जुन खालका श्रृङ्खलाहरू तपाईँले हेरिदिनुहोस्। हाम्रो पार्टी हिजो चौथो महाधिवेशन हुँदै यहाँसम्म आइपुग्दाखेरि चौथो महाधिवेशनबाट जुन आफ्नो आवश्यकतामा आजको नेतृत्वले इतिहासको तत्त समयमा आफू परिवर्तन चाहन्छ, आफू अगाडि बढ्न चाहन्छ, आफू विकास चाहन्छ, त्यसैले त्यो विकासको बाधा भएपछि त्यहाँबाट निस्किने, त्यहाँबाट नयाँ नेतृत्व दिने हाम्रो नेतृत्वको मूल विशेषता हो। हिजो चौथो महाधिवेशनमा थिए, अनि त्यो पछाडि मोटो मसाल बने। मोटो मसालको नेतृत्वमा उहाँले आफ्नो जो राष्ट्रिय जनआन्दोलनदेखि सबै खालको 46 सालको आन्दोलनसम्म उहाँले नेतृत्व दिनुभयो। 46 सालको नेतृत्व दिइसकेपछि अब नेपालको परिवर्तनलाई संस्थागत गर्नको निम्ति तिमी के गर्छौ भन्दाखेरि म पार्टी एकता गर्छु भन्नुभयो। पार्टी एकता गर्नुभयो। त्यो पार्टीको नाम एकता केन्द्र भयो र त्यो पार्टीको एकता गर्ने बेला 9 जना महामन्त्रीहरूको सहभागितामा
भने अहिले प्रचण्डजीले माओवादी किन छोड्नुभयो भन्ने छ नि त जनार्दनजीहरूले।
त्यही त म कुराकानी म होइन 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 होइन, तपाईँ मेरो कुरा त सुन्नु
तपाईँहरूले इतिहास बिर्सिनुभयो, योगदान बिर्सिनुभयो, 70,000को बलिदानीलाई कुर्बानी गरिदिनु भयो तपाईँहरूले, के का लागि भन्दा प्रचण्डलाई अवसर चाहियो रे क्या।
होइन, मेरो कुरा सुन्ने होइन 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 होइन, मेरो कुरा सुनिदिनुहोस्, मेरो कुरा सुनिदिनुहोस्।
उहाँ आफ्नो राजनीति जोगाउनका निम्ति माओवादीलाई बेचिदिनु भयो, बेचिदिनु भयो, खाइदिनु भयो, पोलिदिनु भयो।
तपाईँले नसुनिकन खाइदियो भनेपछि तपाईँको चाहिँ वान साइडको कुराकानी गर्नु भएन नि त। त्यही कारणले हाम्रा हिस्ट्री यो छ। त्यहाँ
मलाई बताउनुहोस् न, त्यसो भए प्रचण्डजीले चुनाव जित्नुहुन्छ, कहाँबाट जित्नुहुन्छ अब प्रचण्डले?
कसले प्रचण्ड चुनाव नजिते यो देशमा के हुन्छ
यत्रो एकता गरेर पनि प्रचण्डले चुनाव जित्ने सुरक्षित भनौँ न, उहाँको चाहिँ त्यो सेक्युरिटी के त, कसरी जित्ने भने कुन चाहिँ सुरक्षित स्थान छ उहाँले, त्यो सुनिश्चितता के?
होइन? प्रचण्डको होइन होइन, पहिलो सुन्नु होइन होइन,
प्रचण्डले चुनाव जित्ने सुनिश्चितता के? यत्रो एकता गरेर 12-15वटा पार्टी मिलाएर पनि।
यता कुरा सुन्नु। पहिलो कुरा प्रचण्ड, तपाईँले प्रचण्ड बुझ्नु भएकै छैन हो। प्रचण्ड बुझिएको भए यो कुरै हुँदैन थियो कसैले पनि, यो देशमा यो स्थिति आउँदैन थियो। जेनजीले प्रचण्डलाई टार्गेट बनाउँदै बनाउँदैन थियो।
प्रचण्ड बुझ्न नसक्नका कारणले प्रचण्डलाई यो सबै कुरा आइरहेका छन् र प्रश्न सोधिरहेका छन्, प्रश्नहरू उठिरहेका छन् नम्रजी। त्यहाँले मैले भन्न खोजेको के हो भने प्रचण्डको विशेषता के हो भने परिवर्तन चाहन्छ। त्यही कारणले पार्टी जे विषयवस्तुहरू उहाँले मोटो मसालबाट एकता केन्द्र, एकता केन्द्रबाट एकता केन्द्रको महाधिवेशनमा पुगेपछि उहाँले पार्टीको चाहिँ कार्यदिशा पास गर्नुभयो। त्यो पछि नारायण गाजी लगायतका कमरेडहरूले हामी जनयुद्धमा जान सक्दैनौँ भन्नुभयो। त्यो पछि उहाँहरूलाई एकता केन्द्र छोड्यो, उहाँले पार्टीको नाम माओवादी भनेर राख्यो हो। यसै गरी क्रमैगत रूपमा आजको परिवर्तन, उहाँ जब माओवादमा प्रवेश गरे, माओवादी भएर जुन खालका आफ्नो प्रस्तुतिहरू भए, माओवादी जीवन देख्यो अनि त्यहाँबाट जनयुद्ध सुरु भयो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। त्यस कारणले त्यहाँबाट बाँकी भएका कामहरू पुरा होइन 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 कुरो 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 यस्ता यस्ता हावा कुराको पछि नलाग्नुहोस् के नम्रजी।
तपाईँहरूलाई लाग्यो अहिले माओवादी भनेर जनताले मत दिँदैन भनेर नाम चेन्ज गर्नुभएको होइन? मैले तपाईँलाई के सोधेँ, प्रचण्ड चुनाव जित्ने सुनिश्चितता छ या छैन?
होइन होइन होइन,
15वटा पार्टी मिलाएर पनि मैले तपाईँलाई जे सोधेँ त्यसको जवाब दिन्न।
तपाईँ यता सुन, म तपाईँलाई कुराकानी गर्दै
प्रचण्डले चुनाव जित्ने सक्नुहुन्छ कि सक्दैन? या अहिलेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले कति सिट ल्याउँछ?
प्रचण्ड यता सुन, यता सुन्नु पहिला म सिटको कुरा
कति सिट? 5 कुने तारालाई कति सिट? एउटा तारालाई कति सिट भन्नु न, कति?
म सिटको कुराकानी गर्दिनँ, यता सुन्नु नम्रजी।
2 सिट, 5 सिट, 10 सिट, कति
हामी राजनीतिक रूपमा यो देशको समग्र नेतृत्व हामी गर्छौँ, यो कुरा बुझिराख्नु तपाईँले।
कति सिट ल्याउने भने?
सिटका कुरो होइन, यो देशको राजनीति होइन होइन
कङ्ग्रेस एमाले बिना तपाईँहरूलाई मत योभन्दा अगाडि त 74मा एमालेको बुई, 79मा कङ्ग्रेसको बुई, अब ल्याएर देखाउनु न तपाईँहरू।
यता कुरा सुन्नु न, तपाईँ यता तपाईँ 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 यति पूर्वाग्रही ढङ्गले नसोध्नु न।
प्रचण्ड चुनाव जित्नुहुन्छ, चुनाव जित्नुहुन्छ उहाँ चितवनबाट, गोर्खाबाट, सिन्धुलीबाट, काभ्रेबाट, कहाँबाट
हामी जित्छौँ, हामी जित्छौँ।
जित्नुहुन्छ?
अर्को कुरा के हो भने प्रचण्ड उम्मेदवार उठ्छ कि उठ्दैन तपाईँलाई के थाहा त अहिले?
समानुपातिकमा जानु पनि सक्नुहुन्छ,
होइन, प्रचण्ड यो राजनीतिक संसदीय पोलिटिक्समा आउँछ कि आउँदैन के थाहा त तपाईँलाई? हो,
आगामी चुनाव नउठ्नु पनि सक्नुहुन्छ,
मानिलिउँ एकछिनलाई तपाईँ होइन भने प्रचण्ड जुनसुकै ठाउँमा उठे पनि
जमानत जफत हुन्छ,
त्यो तपाईँ यस्ता बिचको कुरो नगर्नु नम्र चाहिँ यो तपाईँ यो तरिकै मिलेन नि त। त्यस कारणले हामी जिताउँछौँ, हाम्रो पार्टीको नेता हामी जिताउँछौँ, हामी जित्छौँ।
उहाँले जित्नुहुन्छ। ल ठिक छ सर, अब चुनाव हुन्छ, चुनाव हुन्छ
चुनाव हुने नहुने अहिलेको सरकारलाई होइन, यो सरकारलाई यो यो यस्ता यस्ता हावा कुराकानी गरेर हुन्छ मान्छे।
फागुन 21मा हुन्छ कि हुँदैन? सरकारले त बजेट दिइसक्यो 5 अर्ब, सेना परिचालन गरेर चुनाव गर्ने भनिसक्यो।
तपाईँको चाहिँ त्यो अस्तिनाको चाहिँ लुटेका चाहिँ 5000 हतियार फिर्ता गर्यो, अनि तपाईँ 4000 चाहिँ बन्दीहरू सडकमा छ, टिप्यो,
त्यो पार्टीहरूसँग छ अरे क्या, अब गृहमन्त्री भन्नु पार्टीले चाहिँ कन्भिन्स गर्नु पऱ्यो कि भन्नु पऱ्यो कि पार्टीले भन्नु पऱ्यो चुनावमा हामी हतियार प्रयोग गर्दैनौँ।
अनुसन्धान गरे भइहाल्यो नि त, होइन होइन जफत गरे भइहाल्यो त। यता हावा कुराकानी गर्छ तपाईँ कानुनको विद्यार्थी अनि आजको महत्त्वपूर्ण जिम्मेवारी भएको मान्छे त्यस्ता हावा कुराकानी गर्न मिल्छ?
हतियार कसले लुट्यो त?
हतियार ओम होइन, हतियार ओम प्रकाशको निर्देशनमा ओम प्रकाशको टोलीले लुटेको छ, लो हुन्छ।
सैन्य जत्था कोसँग थियो त्यसले भने भन्नुभयो नि त उहाँले कन्फर्म।
अनि उनी हामी कहाँ चाहिँ छ भनेर कन्फर्म छ त?
त पोलिटिकल पार्टीहरूले कन्भिन्स भनिदिनु पर्यो, हतियारको दुरुपयोग हुँदैन, कैदीबन्दीको दुरुपयोग हुँदैन।
कसलाई भनिदिने, हामीसँग कहाँ छ त? होइन, कैदी बन्दी उहाँहरूले छाडो छोडेपछि के हुन्छ? यस्ता कुरा गैर जिम्मेवार कुराकानी गरेर हुन्छ? केपी ओली जस्तै ऊ पनि हुनुपर्छ। अहिले तपाईँ यहाँ अहिलेको सरकारमा यो चुनाव गर्ने कि नगर्ने तपाईँ एउटै कुराकानी गर्नु त। कुलमान काममा हिँडिरहेछ, कुलमानलाई धपेटिरहेका छन् यिनीहरूले भनेपछि यो सरकार चुनावको पक्षमा छैन। यो सरकारले चुनाव गर्छ भन्ने हामीलाई शङ्का लागेको छ।
त तपाईँको अध्यक्ष या तपाईँको पार्टीले भनेको छ चुनावमा जानुको विकल्प छैन भनेर भन्नु,
हाम्रो निर्णय हो यो। अहिले हामीले चुनावमा जानुपर्छ भनेपछि काङ्ग्रेस एमाले एउटा लाइनमा आएको छ।
तर कहाँ छ भने एमाले भन्यो संसद पुनर्स्थापना, कङ्ग्रेसका कैयौँ साथीहरू लागिरहनु भएको छ संसद पुनर्स्थापना, देउबाजी पर्दा पछाडिमा हुनुहुन्छ।
होइन यो
तपाईँलाई के लाग्छ संसद पुनर्स्थापना हुन्छ या चुनाव हुन्छ?
म त चुनाव गर्नुपर्छ भन्छु।
चुनाव गर्ने, संसद पुनर्स्थापना भयो भने संसद पुनर्स्थापना
यो स्थितिबाट रोक्न संसद पुनर्स्थापना भन्ने त एउटा लास्ट वैकल्पिक कुरो हो त्यो।
धेरैले त राजीनामा दिए फेरि फर्किन्छन्, धेरै धेरै दिए नि त।
कसले राजीनामा दिए? यस्ता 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 फत्तुरहरूले यो जनता, एउटा कुरा नवराज, जनताले दिएको जनताको अभिमतलाई राजीनामा दिएर सडकमा फ्यालेर हिँड्ने मान्छेहरू भोलि जनताले यिनलाई के गर्छ त्यो हिसाब गराउँला नि त।
त्यो आन्दोलन हुइरहँदा हामीले राजीनामा दिउँ राजीनामा दिउँ भने होइन, यस गरे। त्यो आन्दोलन चर्किरहेको थियो, हामीले जनताको पक्षमा उभियौँ भन्दै राजीनामा, संसदबाट राजीनामा।
यस्ता के को चाहिँ लुटपाटको पक्षमा उभियो भन्नु राप्रपाले होइन, रासपाले होइन, नलुटेको नकुटेको घर तोडफोड नगरेको राप्रपा र रासपाको होइन। यिनीहरू के हो?
उनीहरू यो व्यवस्थाको विरोधी होइन। यस्ता नाटक गर्ने, जेल ब्रेक गरेर आएर तपाईँको चाहिँ सडकमा अहिले चाहिँ तपाईँ 11,000 बन्दीहरू आज राज्यमा यस्तो खालको चाहिँ तराईमा भएर हिँड्नुपर्ने परिस्थिति बनाएको यसले होइन। यस्ता हावा कुराकानी गर्ने, जनताको मतलाई सडकमा लगाए, हामीले राजीनामा दिए लहटमा हुन्छ,
गरे मान्छेहरूले देखाए, त्याग गर्न सक्यो हामी जनताको पक्षमा आन्दोलनमा।
जिम्मेवारीपूर्वक भन्नु पर्दैन। यी त्याग मूल सहकारी ठगेर खानेहरूले त्याग गरेर यस्तो कुरो पनि गर्ने, यस्तो कुराले विश्वास हुन्छ। त्यस कारण न्यूनतम राजनीतिक एथिकमा हुनु पर्यो, न्यूनतम जो विषयमा जानु पर्यो। त्यस कारणले अहिले यो सरकार चुनावमा जान्छै जाँदैन थाहा छैन, हामी तयारीमा हो।
संसद पुनर्स्थापना भयो भने त्यो राजीनामा दिएकाहरू आउँछन् कि आउँदैनन् होला?
त्यो त इज्जतको कुरो, उनीहरूको कुरो हो, मेरो कुरो होइन।
बाई the way भन्नु न, इन केस त्यो परिस्थिति नबन्ला भन्न सकिन्न, बनिहाल्यो भने जसले राजीनामा दिएको थियो त्यो के मान्छे के भनेर जान्छ होला, म इमेजिन गर्दैछु क्या।
होइन होइन, त्यो त एकचोटि त्यो त हुन्छ नि। तपाईँ यो टिभी टुडेमा सधैँ यो बहस गरिरहने मान्छेले भोलिदेखि म त्यो टिभी टुडेमा जान्न भन्यो भनौँ होइन, अनि भइजानस् फेरि आउनु पर्यो भने के हुन्छ भन्ने त हुन्छ, त्यस्तो हुनु पर्यो।
फेरि आउनु पर्यो। सर, दुर्गा प्रसाईलाई हिजो मध्यराति
हजुर
अहिलेको जेनजी सरकार सुशीला कार्की र अहिलेको गृहमन्त्रीले पक्राउ गर्यो भन्ने आरोप छ। मध्यरातमा पक्राउ किन गरियो, दिउँसो किन गरिएन?
होइन, दुर्गा प्रसाई
त्यो त मानवाधिकार, त्यो के भागी जाने मान्छे हो कि अराजक हो कि अपराधी हो कि दुर्गा प्रसाईलाई किन पक्राउ गर्यो?
यो यति कुरो चाहिँ गरौँ कि नम्राज, मानवाधिकार तपाईँको चाहिँ अस्ति जेनजीको नाममा उठेका आन्दोलनमा त्यो 15 वर्षको केटोको बाबुको चाहिँ हत्या भयो, मानवाधिकार बोल्यो बोल्यो।
भन्नुहोस्।
दुर्गा प्रसाईलाई त समातेको मात्रै हो, मारे आएन नि, यातना दिएको छैन नि, समातेको मात्रै हो।
तर आलोचना भइरहेछ नि त सरकारको, अहिले बोल्नै नपाइने यो सरकारको पनि त्यही हो, पुरानै शैली।
सरकारको आलो होइन, बोल्ने पनि एउटा स्थिति हुन्छ नि होइन।
राति गएर समात्ने, दिउँसो समात्ने किन सकेन भन्ने छ क्या।
त्यस कारणले यो
सुतेको मान्छेलाई पक्राउ गर्यो।
सरकारको काम के भने तपाईँ फेरि कुरा दोहोऱ्याउनु पर्यो। एउटा यो मुलुकमा मानवाधिकार छैन, किन त्यो बच्चाको हत्या भयो, मानवाधिकार कुरा भएन। अर्को कुरा अहिले जुन यो दुर्गा प्रसाईलाई समात्ने बेला मानवाधिकारको कुराकानी गर्यो, यो नाटक हो। अर्को चाहिँ के भने यो दोस्रो चाहिँ अर्को चाहिँ यो सरकार छ नि, यो सरकार दुर्गा प्रसाई भन्ने, कहिले केपी ओलीलाई समातेर छाड्छु भन्ने, कहिले अर्को के भन्ने, यो चुनाव गर्ने उनीहरूको चुनाव गर्ने सोचप्रति शङ्का छ हो। यिनीहरू यो अस्थिर पैदा गराएर कस कसको हो, पश्चिमेली हो या उत्तर हो दक्षिण होइन सरकार।
दुर्गा प्रसाईसँग डरायो है सरकार पनि। 7 गतेबाट देश ठप्प पारिदिन्छु भन्दै हुनुहुन्थ्यो, उहाँलाई ठप्प पारिदियो।
त्यो उहाँले धम्क्याएको, उहाँको पनि हामीले थाहा छँदैछ।
दुर्गा प्रसाई यो यस्तो किन बोल्नुहुन्छ उहाँ पटक पटक, या के स्वार्थ हो उहाँको, के का लागि उहाँ लाग्नु भएको छ?
उहाँ
उहाँ भन्नुहुन्छ यो व्यवस्था पनि ठिक छैन, राजा ल्याउँ राजा ल्याउँ, राजा आउनुहुन्छ र?
राजा
अस्ति किन ल्याउने कुरा थियो क्या राजा? नेताहरूले, ठुल्ठुलो नेताहरूले, शीर्षस्थ नेताहरूले बोलिरहनु भएको छ।
राजा राजा के हो भने होइन, ट्याक्कर त्यो दिन जतिसुकै जे भने पनि राजा आउने राजा ल्याउने भनेर लागेको थियो भने यो देशको स्थिति अर्को हुन्थ्यो, परिस्थिति।
ठ्याक्कै तपाईँको 25 गते राति चाहिँ सम्भावना थियो अरे क्या?
राजा यो जति हिंसा छ नि त्योभन्दा बढी हिंसा हुन्थ्यो हो, यो स्थिति हो। त्यहाँले दुर्गा प्रसाईले राजा ल्याउँदैमा भनेर चाहिँ राजा दुर्गा प्रसाईले भन्दा कम बुझेको हो छैन कि ज्ञानेन्द्रले पनि त्यो खालका दुस्साहस गर्छ भन्ने मलाई लाग्छ।
होइन, 25 गतेपछि राजा आउन सक्ने त हल्ला त थियो नि सर।
हल्ला त के के गर्यो गर्यो नि, तपाईँको चाहिँ अब नारायणी चाहिँ सफा गर
त्यो बेला बरु यो राजा आउनुभन्दा बरु सुशीला ठिक छ, जो भए पनि ठिक छ, ल्याइदिए भाइ, यो राजा नल्याए भन्ने त दलहरूले भने हो कि होइन त?
होइन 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 होइन, सेनालाई गुहारेको इत्यादि कुरा हामीलाई थाहा छैन।
सेनालाई गुहारेको हो कि होइन त?
तपाईँका सेनाले
सेनाले चाहेको भए राजा फर्किनुहुन्थ्यो हुन्थेन?
के त त्यो त जनताले चाहेको बेला
किनभने त्यो बेला त स्टेट फेलियर जस्तो, भनौँ न स्टेटलेस जस्तो थियो।
सेनाले चाहेको भए त सिंहदरबार पनि जल्दैन थियो नि, यस्तो कुरा गरेर हुन्छ त?
सेनाको स्टेटमेन्ट हेर्नुभयो होला,
200 मिटर होइन, त्यसो हो भने मेरो कुरा होइन,
ठुलो म्यासाकर हुन्थ्यो, मान्छेहरू मारिन्थे, हतियार सहित आउने हो नि, कहाँ त्यहाँ फुलगुच्चा लिएर आउने हो र सेनाले भन्यो नि त,
त्यो कुरै होइन। ल, यो कुरासँग मेरो सहमत छैन।
ठुलो चाहिँ मानवीय क्षति हुन्थ्यो भन्नुभयो।
सेनाले मानवीय क्षति त अहिले तपाईँको चाहिँ कति क्षति भइसक्यो त, मान्छे त मार्यो त,
सिंहदरबार बचाउन खोजेको भए सेनाले कति गोली चलाउँथ्यो होला, कल्पना गर्नुहुन्छ तपाईँ?
त्यो होइन। नेपाली जनता त्यस्ता खालको मूर्ख छैन हो। केही मान्छेहरू जुन खालको मूर्ख दुस्साहस गरे भित्र छिरे हो। सेनाले समयमा त्यो खालका चाहिँ सोच बनाएको थियो भने त्यो पनि म धेरै कुराकानी गर्ने पक्षमा छैन। म पनि एउटा राजनीतिक कर्मी हो, म एउटा खालको चाहिँ उसमा जिम्मेवारी मान्छे हो। म सेनाले यो गर्यो कसले के गर्यो भन्ने कुरो होइन। राष्ट्रपति हो तपाईँ, सेनाले स्वाभाविक रूपमा सेना प्रमुखले जुन खालको चाहिँ यो गर्नु हुँदैन भनेर एउटा खालको चाहिँ सङ्कटकालको कुराकानी गरे, त्यो पछाडि परिस्थिति बदल्यो हो। त्यो पछाडि प्रचण्ड तपाईँका चाहिँ प्रचण्ड र राष्ट्रपति तपाईँ सेना प्रमुख लगायतका टोलीसँग एउटा खालको छलफल संवाद भयो हो। संयोगले प्रचण्ड त्यहीँ आइपुग्यो, यति मात्रै कुरा हो। प्रचण्डले जुन खालका चाहिँ रोल प्ले गरे त्यसले गर्दा आज
राजा आउनलाई रोक्नु भएन प्रचण्डले पनि।
अब प्रचण्ड जहिले पनि प्रगतिशील चाहन्छ नि त, परिवर्तन चाहन्छ नि त
प्रचण्ड चाहेको भए त्यो दिन राजा फर्किनुहुन्थ्यो,
होइन। प्रचण्डले
होइन? उहाँले ग्रिन सिग्नल दिएको भए त राजा ल्याइदिन्थ्यो आर्मीले।
त्यो त अलग कुरो, त्यो धेरै टाढाको विषय हो। यो प्रचण्डले कहाँ त्यस्तो बेमानीपूर्ण दुस्साहस गर्छ त? आफ्नो बलिदान छ, आफू आफै लागेको, आफैले परिवर्तन गरेको
अहिले जो सरकार उहाँले बनाउनु भयो यही सरकारले प्रचण्डको सम्पत्ति छानबिन गर्दैछ। इनकेस उहाँ दोषी देखिनुभयो भने अहिलेको सरकार जसलाई उहाँहरूले सिफारिस गर्नुभयो, जे जे गर्नुभयो, यो सरकारले त प्रचण्डको सम्पत्ति छानबिन गरेर आएको छ नि त।
दोषी देखिन्छ होइन। होइन होइन, अहिले पहिलो कुरा के बुझिदिनु पर्छ होइन होइन, यो सरकारले हामीले भनेकै पहिलो प्रचण्डको छानबिन गर भनेका छौँ हामीले, यो कुनै दुविधै भएन। दोस्रो कुरा, यो सरकारले छानबिन गरेर एउटा तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने त खुट्टी हेर्दै चाल पाइयो। किनकि कृष्णबहादुर महरा जो मान्छे बिरामी छ आफैमा, अर्को जो मान्छे कानुनमा प्रत्येक महिनाको एक दिन हाजिर गर्छ, त्यो मान्छेलाई गिरफ्तार गरेर त्यो मान्छेलाई भित्र राखेर विजयको जुन खालको चाहिँ त्यो खालको चाहिँ अनुभूति गरिरहेका छ नि, यो कति न्याय हो तपाईँ भन्नुहोस् त?
सुन तस्कर हो भन्ने छ उहाँहरूलाई।
होइन, सुन तस्कर त पुष्टि भएको छैन नि। अहिले त शङ्का लाएर राखेको हो, शङ्का लाएर उहाँले अदालतमा हाजिर गरे हो होइन, उहाँलाई छानबिन गर्नुपर्छ, म माथि राम्रो अध्ययन गर्नु भनेर भनेको छ।
खै सिआइबीले पक्रियो,
अनि यो चाहिँ मानवाधिकार, यो चाहिँ यो सरकार, यो सबै स्थिति हेर्दै गर्दा चाहिँ के हो भने अरूलाई महरालाई देखाएर अरूलाई तर्साउने, नाङ्लो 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 ठटाएर हात्ती तर्साएको यस्ता हावा कुराकानी गरेर हुन्छ।
तर्सा छोरी कुटेर बुहारी तर्सा, हात्ती तर्सा।
हामीले भनेका छौँ, हाम्रो अध्यक्षको कुरा त हाम्रो अध्यक्ष कमरेडले के भन्नुभएको छ भने उहाँ प्रधानमन्त्री हुँदा नै के भन्नुभएको छ भने यदि अनुसन्धान गर्दा मै चाहिँ तपाईँको बिचमा हाजिर हुनुपर्नेछ भने नि हुने, त्यो बाटो बाटो मात्रै यो देशको अर्थतन्त्र
अब गरिरहेछ सरकारले, हेरौँ छानबिन गरेर सम्पत्ति कति छ के छ सबै थाहा होला।
भने हो
धन्यवाद छ सर, समय दिनुभयो, धन्यवाद छ।
होइन। धन्यवाद हजुर।
दर्शकवृन्द, सूर्यमान दोङ आजको अतिथि हुनुहुन्छ, पूर्व माओवादीका नेता एवं अहिलेको नवगठित नेकपाका नेता। म पनि बिदा हुन्छु, नमस्कार।